Welcome to Bull House Investment everyone. र आज ओभरअल मार्केटमा एकदमै नै राम्रो वृद्धि देखिएको छ। 75.24 पोइन्ट्सको इन्क्रिमेन्टमा चाहिँ आज मार्केट बन्द भएको छ है त। र भोल्युमको कुरा गर्ने हो भने आजको भोल्युम पनि रेकर्ड ब्रेकिङ आएको छ। 14.25 अरबको ट्रेडिङ भोल्युम आएको छ भनेपछि एकदमै म्यासिभ ट्रेडिङ भोल्युम आएर चाहिँ हाम्रो जुन रेसिस्टेन्स लेभल रहेको थियो डेली टाइम फ्रेमको मेजर रेसिस्टेन्स, त्यसलाई नै मार्केटले ब्रेक गरेर माथि गएको छ है त। र finally after so many days है, एकदमै लामो समयपछि आज लाइफ इन्सुरेन्स सेक्टरमा ठुलो र्याली आएको छ, 4.31% होइन। नन लाइफमा पनि उस्तै र्याली छ, म्यानुफ्याक्चरिङमा पनि उस्तै र्याली छ। जस ओभरअल सबै सेक्टरहरूमा हामीले आज मजाको मोमेन्टम देखेको छ है त। लार्ज क्याप स्टकहरू पनि आज सबै चलेका छन्। एचडिएलमा 10 पर्सेन्टेजको गेन छ, एनएलआइसीमा पनि गेन राम्रो देखिएको छ होइन, शिवम सिमेन्ट्समा पनि राम्रो गेन देखिएको छ। सो लार्ज क्याप स्टकहरूको पनि रिसेन्ट टाइमको मोमेन्टम चाहिँ एकदमै गुड देखिएको छ आज ओभरअलमा है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट आवरली टाइम फ्रेममा, डेली टाइम फ्रेममा इन्डिकेटर्सले के जनाइराखेको छ, सबै पर्सपेक्टिभबाट चाहिँ बजारको बारेमा हामी डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राम, टिकटक, फेसबुक लगायत सबै पेजेसहरूको यहाँनिर लिङ्क दिएको छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी डिटेलली कुरा गर्ने नै छौँ है। ल, आजको मार्केटको मोमेन्टम कस्तो थियो त है? स्टार्ट भयो मार्केट, एकदमै राम्रो मोमेन्टम देखियो, मजाले भोल्युमहरू आउन थाल्यो। झन्डै झन्डै हाम्रो फर्स्ट आवरमै 4 अरब जतिको ट्रेडिङ भोल्युम आइसकेको थियो। आज एकदमै राम्रो ग्याप अप ओपनिङ देखिएको थियो। ओपनिङ सँगसँगै मार्केटको मोमेन्टम एकदमै राम्रो भयो। क्लोजिङ सेसनसम्म मार्केटले हाम्रो रेसिस्टेन्स लेभललाई नै ब्रेक गरेर माथि गयो। अब हाम्रो आवरली टाइम फ्रेमको टार्गेट्सको कुरा गर्ने हो भने 3000 देखि 3090 सम्मको चाहिँ हामीले नेक्स्ट टार्गेट सेट गर्न सकिन्छ है त। र डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है। र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ र केही पनि अरू क्वेरिजहरू छ भने चाहिँ पर्सनलमा मेसेज गर्नु पनि मिल्छ है। सो पेड ग्रुपको फिचर्सहरू यहाँ छ, you can contact us यो नम्बरमा। अहिले डिस्काउन्टेड अफरहरू पनि चलिराखेको छ, यो मन्थसम्म अर नेक्स्ट मन्थसम्म पनि चल्न सक्छ होइन। यो कहिलेसम्म एक्सटेन्ड हुन्छ हामीलाई फिक्स थाहा छैन। So you can join with us है त। यो नम्बरमा कन्ट्याक्ट गर्न मिल्छ हजुरहरूले। ल, अर्को के छ, अब डेली टाइम फ्रेमतर्फ लागौँ। डेली टाइम फ्रेममा हामीले मेन्सन गरिराखेको कुरा यो रिजनमा चाहिँ मार्केटले साइडवेज टेस्टहरू लिन्छ, साइडवेज प्ले दिन्छ भने पनि एकदमै ठिक छ होइन। बुलिस मोमेन्टमको लागि हामीले नेक्स्ट टार्गेटहरू सेट गरेर अगाडि बढ्न सकिन्छ भन्ने पर्सपेक्टिभबाट हेरिराखेका थियौँ। तर मार्केटले के गरिदियो, यो लेभललाई क्लियरली आज ब्रेक नै गरिदियो। ब्रेक गरेपछि यो टेस्टहरू आउन सक्छ है। टेस्टहरू आउनु भनेको गुड थिङ नै भन्छु म, त्यस्तो नराम्रो कुरा होइन। बाइङ अपर्च्युनिटी दिन्छ, छुट्नु भएको मान्छेहरूलाई मजाले मार्केटले लिन चाहिँ आउँछ, त्यति आत्तिनु पर्दैन। ओहो म त छुटेँ, अब त बर्बादै हुने भयो भन्ने खालको सिनारियो स्टिल पनि देखिँदैन। लङ वे टु गो है, एक दिन बढ्दैमा या एक दिन घट्दैमा त्यति आत्तिनु पर्दैन। इमोसन कन्ट्रोलको गेम एकदमै राम्रो बनाउने हो। जो जसले पेसेन्सली वेट गरिरहनु भएको थियो लाइफ इन्सुरेन्स सेक्टरहरूमा, नन लाइफ इन्सुरेन्स सेक्टरहरूमा होइन, म्यानुफ्याक्चरिङकै स्टकहरू, एचडिएल जस्तो स्टकहरूमा, सो तपाईँहरूलाई राम्रो रिटर्न दिएको छ नि त होइन। सो त्यो हिसाबले चाहिँ एउटा पेसेन्स लेभल पनि आफ्नो चाहिँ मेन्टेन गरेर बस्नुपर्छ भन्ने पार्ट चाहिँ बेला बेला मार्केटले सिकाइराखेको हुन्छ। आज पनि त्यो लेसन चाहिँ सिकाएको छ जस्तो देखिन्छ है त। सो ओभरअल अहिलेसम्मको कन्डिसन ठिकै छ। यो लेभलहरूको रिट्रेसमेन्ट आउँछ भने त्यति आत्तिनु पर्दैन। यो जुन सेतो जोन छ यो लेभलसम्म मार्केट टिकुन्जेलसम्म चाहिँ हामी बुलिस पर्सपेक्टिभबाटै अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ रिसेन्ट डेजको मार्केटको भोल्युम र नेप्सेको ओभरअल इन्डिकेसन्सले हामीलाई जनाइराखेको छ है त। अर्को के छ, हामीले अब इन्डिकेटरहरूबाट हेरौँ है। इन्डिकेटरमा हेर्ने भने 82 को लेभलमा पुगेको छ हाम्रो मार्केटको आरएसआई है। सो एकदमै माथिल्लो लेभलमा पुगेको छ, ट्रेडरहरूलाई बोलाइराखेको छ, ट्रेडिङ रिजनमा एउटा ट्रेन्डिङ जोनमा पुगेको छ आरएसआई। सो राम्रै रिजनमा छ होइन। अब अलिकति जस मार्केट सँगसँगै स्टकहरूको प्राइस पनि जज गरेर बाई गर्नु है भन्ने खालको इन्डिकेसन चाहिँ हो यो। सो याद गर्नुपर्छ है त्यस्तो कुरा चाहिँ। भोल्युमको कुरा गर्ने हो भने भोल्युममा एग्रेसिभ मोमेन्टम छ। लास्ट 10 टु 12 डेजदेखि मार्केटमा ग्रिन क्यान्डल स्टिकहरूको मात्रै फर्मेसन छ भनेपछि ओभरअल अनब्यालेन्स भोल्युममा एकदमै good candle stick, sorry good potential देखिरहेको छ। अर्को हामीले कुरा गर्ने हो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स भने यहाँ पनि बाइङ सिग्नल स्टिल पनि भ्यालिड नै छ। पोजिटिभ साइडको हिस्टोग्राममा पोजिटिभ डेभलपमेन्ट एकदमै मजाको देखिएको छ। सो ओभरअल सेन्टिमेन्ट्स राम्रै देखायो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले पनि है त।
र अर्को अब हामीले बोलिङ्गर ब्यान्ड्सलाई ट्राई गर्ने हो भने बोलिङ्गर ब्यान्ड्समा पनि मजाको सेन्टिमेन्ट्सहरू देखिएको छ होइन, नराम्रो प्ले छैन, मजाको पुस देखिरहेको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि मजाले होइन पुस गर्दै गइराखेको छ भनेपछि एउटा राम्रै सेन्टिमेन्ट देखिएको छ। सुपर ट्रेन्ड 10:2बाट पनि बाइङ सिग्नल्स नै भ्यालिड छ। 20 दिनको मुभिङ एभरेज भन्दा हामी माथि नै छौँ भनेपछि अहिलेको लागि हाम्रो ओभरअल सेन्टिमेन्ट्सहरू राम्रो देखिएको छ। सबै अब कन्टिन्युस यत्रो दिन बढिसकेको छ, इन्डिकेटर त पोजिटिभ हुने भइ नै हाल्यो है त। सो सिम्पली सबै इन्डिकेटर्सहरू अहिलेसम्मको लागि पोजिटिभ नै छन्। अब स्टक सेलेक्सनमा एकदमै ध्यान दिनुपर्छ, त्यो कुराहरू याद चाहिँ गरौँ है सबैजनाले। जस्तै आज मार्केट यत्रो बढेको छ होइन, 75 पोइन्ट्स बढ्दा पनि नघट्ने स्टकहरू, सरी घट्ने स्टकहरू त छन् नि। जस्तै समाज किन घट्यो? अब समाज त एउटा न्युजले गर्दा घट्यो, जुन मर्जरको न्युज थियो, ठिक छ, यो स्टकलाई अहिले एक्सेप्सन राखौँ होइन। अर्को भनेको UHEWA, BEDC, NHDL, support micro finance, BHPL, HEI, MHCL, AHL, GLBSL लगायतका स्टकहरूमा आज 2% भन्दा माथिको गिरावट छ भनेपछि स्टक सेलेक्सन पनि इम्पोर्टेन्ट हुन्छ। मार्केट यो लेभल पुग्दै गर्दा अल टाइम हाई ब्रेक गरेर अर्को 100% जति दिइसकेको स्टक छ भने त्योमा अलिकति रिस्क त हुने नै भयो नि त होइन। सो त्यस्तो स्टकहरूमा स्टप लस ट्रेडको लागि हजुरहरूले हेर्न सक्नुहुन्छ। अदरवाइज अरू स्टकहरू जुन जुन चाहिँ मार्केटको मोमेन्टमसँग चलिराखेको छन्, सिमिलर ब्रेकआउट दिएर, जस्तै अब एचआरएलको चार्ट र मार्केटको चार्ट सिमिलरै होला नि त होइन। यो लेभलको ब्रेकआउट भयो, टेस्ट भयो। एसएचपिसीको चार्ट भयो, साहस ऊर्जाको चार्ट भयो होइन, शिवम सिमेन्ट्सको चार्ट भयो, सानिमा ब्याङ्क, पिसिबिएल, अनि जस यस्तै लार्ज क्याप स्टकहरू जुन जुन छन् नि होइन, ठ्याक्क मैले अघि दिउँसो हेर्दाखेरि चार्ट आएको स्टक चार्ट याद भएको स्टकहरू भनिदिइहालेँ होइन। एनएलआइसी, एनआइसिएल, त्यस्ता त्यस्ता स्टकहरूमा अब अलिकति डिफ्रेन्ट छ प्ले होइन, नेप्सेको अनुसार जे छ त्यही अनुसार चलिराखेको छ। अब त्यस्तोमा हेर्दाखेरि अलिकति सेफ हुन सकिन्छ। सो आफ्नो सेफ्टी अप्रोच हो कि होइन, म रिस्क लिन्छु, एउटा स्टप लस ट्रेड लिन्छु भन्ने खालको एप्रोच हो, त्यसलाई चाहिँ आफूले आइडेन्टिफाई गरौँ अनि त्यसपछि बल्ल ट्रेड लिउँ है। मार्केट बढिराखेको बेला ओहो अब त म त छुट्टी नै हाल्ने भएँ एकदमै, मलाई त होइन मार्केटले किन्नै दिएन भन्ने जस्तो सेन्टिमेन्ट्स चाहिँ तपाईँहरूमा आयो भने चाहिँ टपमा बाई हुन्छ, त्यसपछि खत्तम हुन्छ है। सो आफ्नो इमोसनलाई कन्ट्रोल चाहिँ गर्न सक्नुपर्छ। ल अब तपाईँहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ। आज मार्केटमा गजब मोमेन्टम देखिएको छ। Development bank 3.88, finance 4.2, hotel index 4%, hydro power, investment sector, life इन्सुरेन्समा एकदमै ठुलो राइज छ 4.3% with very massive change है। सबैभन्दा ठुलो बढेकै यही होला पोइन्ट वाइज होइन, 600 पोइन्ट, किनभने 14,000मा छ इन्डेक्स नै। म्यानुफ्याक्चरिङमा 4.7%, micro finance, non life insurance, life insurance, other sector, trading sector सबैमा मजाको इन्क्रिमेन्ट छ। आज हजुरहरूको पोर्टफोलियो पनि मजाले ग्रो भएको छ होला, बधाई छ है सबैजनालाई। र आजको अनचेन्ज पोजिसनमा बिएचडिसी, आइएचएल, एमएमकेजेएल र एनएमएफइएसमा कुनै पनि प्रकारको चेन्जेस छैन। आज घटेका छन् 44 स्टक भने आज 196 स्टकहरूमा चाहिँ हामीले इन्क्रिमेन्ट पाएका छौँ है। र टप 10 गेनर्समा जाने हो भने एचडिएल आज with very high volume, HDL 10%, GMLI 10%, NLIC 10%, Sindhu, Dordi है, दोर्दी त अब राइटको एडजस्टमेन्ट पछि बढिरहेछ, न्यादीमा 10%, पोखरा फाइनेन्स 10 नै भनौँ, बिएनएल, सप्तकोशी, शिवम सिमेन्ट लगायतका स्टकहरूमा आज मजाको इन्क्रिमेन्ट हामीले पाएका छौँ। नेगेटिभ सर्किट समाज लघुवित्तमा छ, UHWA, BEDC, NHDL, support micro finance, BHPL लगायतका स्टकहरूले चाहिँ आज नेगेटिभ अलिकति साइडमा चाहिँ प्रायोरिटी दिएका छन् भनौँ है त। आजको टप 10 टर्नओभरमा के के छ? एनआरआइसीमा झन्डै झन्डै 1 अरबको ट्रेडिङ भोल्युम आएको छ, म्यासिभ भोल्युम आएको छ। एचआरएलमा 85 सिआर, सिन्धुमा 40 करोड, एनआरएनमा 33 करोड, साहस ऊर्जामा 26 करोड, राम्रो बेस्ट रिजनबाट बढेको छ यो पनि। एचडिएलले राम्रै ब्रेकआउट दिएको छ 1240को एरियालाई विथ भेरी हाई भोल्युम आज ब्रेकआउट दिएको छ। सिएचडिसीमा 24 करोड, जिएचएल 23 करोड, शिवम सिमेन्ट 21, एनएलआइसीमा 20 करोडको ओभरअल आज हामीले ट्रेडिङ भोल्युम पाएका छौँ। अब ओभरअल युनिट ट्रेडेडको हिसाबले जिएचएल 8 लाख किता, एचआरएलमा पनि 8 लाख है, अप्पर तामाकोशी 7,50,000, एनआरआइसीमा पनि लगभग 7,40,000 किता, एकेजेसिएल, एएचपिसी, एकेपिएल, एचआइडिसिएल, अपी जस्ता स्टकहरूको आजको ट्रेडिङ भोल्युम अलिकति हाई देखिएको छ है त। ल ब्रोकरहरूको ट्रेडर फ्लोसिट हेर्नुभन्दा अगाडि आजको मार्केटको न्युजहरू के छ? प्रि ओपन सेसनमा करिब 14 अङ्कले बढेको थियो मार्केट भने क्लोजिङ सेसनमा 75 पोइन्ट्सको इन्क्रिमेन्टमा बन्द भएको देखिन्छ। ओके, अरू के छ अब त्यस्तो मार्केटलाई असर गर्ने खालको न्युजहरू केही पनि छैन होइन। राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीति आयो त्यसपछि अब गभर्नरको जाने बेला आयो, अब त्यही कुराहरूले पुस गरिराखेको छ मार्केटमा। एउटा पोजिटिभ सेन्टिमेन्ट न चाहिने हो, तपाईँलाई पनि दिमागमा त्यही लाग्यो, मलाई पनि त्यही लाग्यो भने त्यो सेन्टिमेन्टले पनि असर गर्छ। किनभने जुन मौद्रिक नीति पब्लिस भयो, ओहो अब त गुड हुन्छ कि क्या अब बजारमा होइन, अब गभर्नरको पनि जाने बेला आयो, अब 3-4 दिन बाँकी छ, त्यसपछि केही कुराहरू चेन्जेसै ल्याउन मिल्दैन लास्ट 1 मन्थमा भन्ने कुराहरू सबैलाई त्यही कुरा हिट हुँदै गयो भने त एउटा पोजिटिभ सेन्टिमेन्ट्स हुँदै जाने हो, बजारमा एउटा राम्रो माहौल क्रिएट हुँदै जाने हो। सो त्यही हिसाबले चाहिँ अहिले बजारले मजाले यो लेभलको जुन एउटा मेजर रेसिस्टेन्स थियो त्यसलाई पनि ब्रेक गरेको चाहिँ देखियो है त। ल, अब आज ब्रोकरहरूको बाइङ सेलिङ के छ हामीले ट्राई गरौँ। Okay, 58 number broker NASA security single ब्रोकरबाट झन्डै झन्डै आज 1 अरबको चाहिँ बाइङ भोल्युम आएको देखियो है। 94.5 सिआरको ट्रेडिङ भोल्युम आएको छ, बाइङ भोल्युम मात्रै। ओभरअलमा 1.65 अरबको ट्रेड भएको छ भनेपछि हामीले 58 नम्बर ब्रोकरलाई ट्राई गरौँ। अनलाइन सेक्युरिटिजमा बाइङ भन्दा सेलिङ धेरै रहेछ, ल यसलाई पनि ट्राई गरौँ, के के बेचेको छ हेरौँ। सानी सेक्युरिटिज बाइङ सेलिङ इक्वल छ, भिजनको पनि सिमिलरै छ। ओके, 45को पनि अलिकति डिफ्रेन्स रहेछ, 45को बाइङ राम्रो छ। त्यसपछि अरू जाने हो भने ओके, भिरकुटी स्टकको पनि राम्रो रहेछ आज, 55को पनि ट्राई गरौँ। श्रीहरिमा सिमिलर छ, श्रीकृष्णमा पनि सिमिलर छ है त। सो हामीले 58, 49, 45 र 55लाई चाहिँ एकचोटि हामीले ट्राई गरौँ है। ब्रोकरको ट्रेड समरीमा जाउँ हामी। त्यसपछि सुरुमा 58 नम्बरले आज के किनेछ के बेचेछ हेरौँ। आज किनेको छ एनआरएन, एनआई सरी एलआइसिएन, एनआइएमबी मजाले किनेको देखिन्छ है। बाइङ अमाउन्ट नै धेरै छ नि त सेल्सभन्दा। एचआरएल र एनआरआइसी चाहिँ अलिकति बेचेको देखियो। 49 नम्बरको के छ हेरौँ। 49ले एनआरआइसी किनेको छ, बेचेको धेर छ। एमबिएल धेरै बेचेको रहेछ। ओके, सबैभन्दा धेरै आज एमबिएल र एनआरआइसी बेचेछ। एचआरएलमा बाइङ सेलिङ लगभग इक्वल नै देखियो 49को है। अर्को 45 नम्बर ब्रोकरमा के छ? एचआरएल, एनआरआइसी, सास, ओके सिमिलरै देखिएको छ, त्यस्तो केही पनि बाइङ साइड पनि एकदमै एग्रेसिभ पाराको चाहिँ देखिएन यहाँ पनि है, नर्मलै छ। 55, किनभने आज मेजोरिटी धेरै स्टकहरूले गेन दिएका छन् नि त है, त्यो कारणले गर्दा हो। ल, आज 55 नम्बर ब्रोकर भिरकुटी स्टक ब्रोकिङले चाहिँ हाम्रो एनआरआइसी किनेको रहेछ है, 2,50,000 किता 1300को एभरेज प्राइसमा लगभग 69% अर्थात् 32 करोडको चाहिँ सिङ्गल स्टक बाई गरेको छ। एनआरआइसी बेचेको पनि छ अलिकति, लगभग 4 करोड जतिको। एनएलजीमा म्यासिभ सेलिङ देखिन्छ, 10 करोडको चाहिँ बेचेको रहेछ। एचआरएल, सिन्धु जस्ता स्टकहरूमा पनि सामान्य बाइङ दिएको चाहिँ देखियो है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। र नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू दिएको छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि हाम्रो रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ। टेलिग्रामको यो फ्री ग्रुप छ होइन, त्यहाँ पनि हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो फेसबुकमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ है। र केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले है। सो न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्समा जाउँ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अहिले पेड ग्रुपहरूमा अफरहरू चलिराखेको छ। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ है त। ल, न्युएस्ट कमेन्ट पछि टप कमेन्ट्स हेरौँ। एनआइसिएल बिएसएल बाई हो सर भन्नुभएको छ। एनआइसिएल बिएसएलमा अब 688तिर आयो भने राम्रो हुन्छ, 760को टार्गेट है। Thank you so much sir for helpful video भन्नुभएको छ, you're welcome. हिजोको ओभरअल सेक्टर वाइज हेर्नुभएको छ भने तपाईँहरूले राम्रै पर्सेन्ट, अब हिजोको आजै त किन्न मिलेन होइन, नभए हाम्रो लास्ट फ्यु मन्थ्सदेखि नै life insurance, non life insurance, banking sector mid term profit पार गरिदिने मजाले भन्ने कुरा थियो। होप हजुरहरू सबैले राम्रो गेन गर्नुभयो जस्तो लाग्छ है त्योबाट चाहिँ मलाई। Thank you sir for best video भन्नुभएको छ, you're welcome. फाइनेन्सतिर गुरु भन्नुभएको छ। ओके, फाइनेन्सको के छ ओभरअल टेस्ट आएको छ, नर्मल देखिएको छ। 3000को फर्स्ट टार्गेट, 3200को सेकेन्ड टार्गेट है। आरएचपिएलको टार्गेट कतिसम्म राख्न सकिएला भन्नुभएको छ। आरएचपिएलमा इनिसियल्ली 460 टु 80सम्मको टार्गेट हुन सक्छ है। Shishir Suryawanshiji, thank you so much हजुरलाई for love reaction. RMGK study 90, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। पदम आचार्यजी हजुरलाई पनि thank you so much for love reaction. Rohan Mallaji हजुरलाई पनि thank you so much है। एसएसएचएलको गुरु भन्नुभएको छ। एसएसएचएलले ब्रेकआउट गरेको रहेछ, 270देखि 80सम्मको नेक्स्ट टार्गेट है हजुरको लागि। इन्ट्राडे बेसिसमा त्यहाँ पुगेर रिजेक्सन खान्छ भने सेलिङको लागि पनि हेर्नुपर्छ है। Thanks sir भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ भुवन चौधरीजी, you're welcome. MDB र सिएफसिएल हेरिदिनु सर भन्नुभएको छ। एमडिबीको लागि टार्गेट 1 भनेको 740 टु 60को छ है। सिएफसिएलको लागि टार्गेट 1 700 टु 725को है त। Thank you sir भन्नुभएको छ पदम सुन्दर श्रेष्ठजी, you're welcome. सर्वोत्तम उठाइयो गुरु 888मा यसको एनालाइसिस गरिदिनु न भन्नुभएको छ।
सर्वोत्तम 888 ठिकै छ, नराम्रो छैन। ओभरअल आज पनि राम्रो टेस्ट गरेर माथि नै गइराखेको छ। बाइङ प्रेसर्सहरू मजाकै देखिएको छ। 950सम्मको त इजिली टार्गेट हिट गर्नुपर्ने हो सर्वोत्तमले है। धन्यवाद सर भन्नुभएको छ, you're welcome है। एमइएल र सिकेएचएलको बाई भन्नुभएको छ। एमइएलको बाई ठिकै छ, 380देखि 90को टार्गेट छ होइन। सिकेएचएलको कुरा गर्ने हो भने साइडवेज मोमेन्टममै देखिन्छ, फर्स्ट टार्गेट 850 to 60 है त। गुड एनालाइसिस सर भन्नुभएको छ पूर्ण बहादुरजी, thank you so much हजुरलाई। सोना, एनआइसिएल, बिएसएल भइहाल्यो, एचएलआई र जिएलएच। ओके, सोनाको कति छ भन्नुहुन्छ भने 560को टार्गेट देखिन्छ यसमा है। एचएलआई टार्गेट लेभल 1 460सम्मको छ, टार्गेट लेभल 2 520को रिजनसम्म हजुरले राख्न सक्नुहुन्छ यो स्टकमा। जिएलएचको कुरा गर्नुहुन्छ भने टार्गेट लेभल 1 हिट भयो, टार्गेट लेभल 2 भनेको 310को छ है त। I'm a regular viewer, I like your analysis भन्नुभएको छ, thank you so much Narayan धमलाजी है त। एनआइसिएल एन्ड एचडिएल छ लङ टर्म टार्गेट। ओके, गजब भएको छ हजुरको आज दुईटै स्टकले राम्रो मोमेन्टम क्यारी गरेको छ। 1050को एरिया एनआइसिएलले ब्रेकआउट गर्छ भने 1140सम्म इजिली है। यो स्टकमा पनि राम्रै पोटेन्सियल छ। आजको बाइङ भोल्युम के कस्तो छ त्यो पनि ट्राई गरौँ है। ठिकै छ, buying volume selling volume equal नै आइराखेको छ, त्यस्तो एग्रेसिभ छैन, आफ्नै मोमेन्टमले पुस गरेको रहेछ, मजाकै छ। नेक्स्ट टार्गेट तपाईँको अलमोस्ट 10% माथिसम्मको हुनसक्छ यो स्टकमा, ठिक छ फन्डामेन्टल है। एचडिएलले टार्गेट लेभल 1 ब्रेक गर्यो, टार्गेट लेभल 2मा गएर हल्ट भएको छ, टार्गेट लेभल 3 1440सम्मको हुनसक्छ है त। आरएलएफएल र आइसिएफसीको बाई जोन, आरएलएफएलमा के छ? आरएलएफएलको लागि अब बाइङको लागि नै हेर्ने हो भने त 560 आयो भने एकदमै राम्रो हो होइन। अब आएन भने स्टप लस ट्रेड गर्ने मात्रै अप्सन हुन्छ है। फेरि आइसिएफसीको लागि चाहिँ ठिक ठिकै देखिन्छ, 640को स्टप लस, 720को टार्गेट है त। Best analysis, thank you sir भन्नुभएको छ, you're welcome है। एसडब्लुएमएफ आरएलएफएलको मेन्सन भइहाल्यो। एसडब्लुएमएफमा के छ हामीले ट्राई गरौँ। ल, एसडब्लुएमएफमा पनि नर्मल मोमेन्टम देखिएको छ, 840सम्मको टार्गेट बस्न सक्ला है। ब्याङ्कले लिड गर्नुपर्छ अब, जय ब्याङ्क्स भन्नुभएको छ। ब्याङ्क्समा के छ हेरौँ है त। ल ओके, ब्याङ्क्स नै लेखेको छु मैले त्यही भएर। ओके, ब्याङ्किङ सेक्टर ओभरअलमा मजाको फ्लक्चुएसन्सहरू आइराखेको सेक्टर छ अहिलेलाई होइन। एकदमै क्विक रिटर्नहरू दिइराखेको छ होइन। तपाईँहरूले पनि 30 रुपियाँ जस्तो त खाइसक्नुभयो होला, हामी पनि सिमिलर लेभलमै छौँ होइन। यही लेभलतिरको एकुमुलेसन, त्यसपछि मजाले जे होस् 200 रुपियाँको 250 280तिरको ब्याङ्कहरूमा 30 रुपियाँ 40 रुपियाँ आउनु भनेको त राम्रो कुरा हो होइन। अब 1480बाट अलिअलि सेलिङ आउन सक्छ, 1560को नेक्स्ट टार्गेट छ है। Thanks for the information, selling target of Sign Sanima NBL भन्नुभएको छ, you're welcome है। साइनको लागि तपाईँको 480सम्मको हुनसक्छ टार्गेट है। सानिमा ब्याङ्कको लागि 330को छ, नियरेस्ट टार्गेट मेन्सन गरिदिइरहेको छु है, 280को छ एनबिएलमा है त। फाइनेन्सको भन्नुभएको छ, फाइनेन्सको मैले माथि मेन्सन गरिदिइहालेँ। सिजिएचको 1 2 टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। सिजिएचमा के छ? सिजिएचको ठिकै छ मोमेन्टम, फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट 1030सम्मको बस्न सक्छ है त। अपीको टार्गेट 1 2 3 भन्नुभएको छ। अपीको लागि टार्गेट 1 हिट भयो, टार्गेट 2 भनेको 315देखि 20, टार्गेट 3 भनेको 340सम्मको हुन्छ। न्यायदी घाटा भइराखेको छ, आज पुलब्याक आएको छ है, सो याद गरौँ है, पुलब्याक आइराखेको छ, घाटा भएको ब्रेक इभनतिर आएको छ भने अलिअलि म्यानेज गर्दाखेरि बेटर नै हुनसक्छ होला है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. केकेएचसी र वरुणमा कुन ठिक छ? ओके, केकेएचसीमा अब स्टप लस ट्रेड 360को राख्ने भए चाहिँ ठिकै देखियो होइन। वरुणमा के रहेछ हेरौँ है त। ल, वरुणमा पनि सिमिलर छ, 460को स्टप लस, 520को टार्गेट है त। सानिमा ब्याङ्कको एनपिएल हेरिदिनु न अनि एनआइएमबीको पनि भन्नुभएको छ। सानिमा ब्याङ्क त लोवर रिजनबाट हुने सबैभन्दा कम्ती एनपिएल भएको ब्याङ्क नै यही हो है। एनपिएल गजब जेस मेन्टेन नै भनौँ, 3.22 छ यसको। एनआइएमबीको कति छ? यिनीहरूको त 4 माथि छ होला। सबैभन्दा राम्रो एनपिएल भएको ब्याङ्क नै सानिमा ब्याङ्क हो अहिले लोवर रिजनबाट, अनि माथिबाट एभरेस्ट स्ट्यान्डर्ड चार्टर भइ नै हाल्यो है। यसको 5.8मा छ भनेपछि लगभग 2%ले धेर छ भनेपछि त यस एनपिएल नै हेर्ने हो भने सानिमा ब्याङ्कको फार बेटर छ। सासको मिड टर्म हेरिदिनु न टार्गेट, सासको आजको भोल्युम गजब छ, मिड टर्मको लागि टार्गेट 580को फर्स्ट टार्गेट राख्न मिल्छ है। सास होल्ड अब मिड टर्मको लागि हो भने राख्नु होला, होइन भने 530 सस्टेन गरेन भने एक्जिट गर्न सकिन्छ। नमस्कार सर भन्नुभएको छ, नमस्कार है। मातृ र एलएलबिएसको टार्गेट भन्नुभएको छ, मातृमा के छ हेरौँ। ओके, मातृको लागि 1440सम्मको टार्गेट हुन्छ होइन। लक्ष्मी लघुवित्तको लागि कुरा गर्नुहुन्छ भने तपाईँले 1320सम्मको टार्गेट हुन सक्छ है त। ओएचएलको बाइङ टार्गेट, ओएचएलको लागि अब कस्तो छ अवस्था भन्दाखेरि यसको बाइङ ठ्याक्कै यही टेस्टमा हो, स्टप लस यो लेभल राखेर किन्ने हो। अब 1040को एरिया सस्टेन गर्छ भने 1120को टार्गेटमा हेर्न सक्नुहुन्छ है त। गुड एनालाइसिस सर, सिबिबिएलको हेरिदिनुहोस् न भन्नुभएको छ। सिबिबिएलमा फन्डामेन्टल एकदमै राम्रो, सिबिबिएल, एसकेबिबिएल जस्ता स्टकहरू है। 940को इनिसियल टार्गेट छ, अहिले लङ टर्म हो भने बाई जोन 1मा छ। सेकेन्ड टार्गेट भनेको 1040सम्म बस्न सक्छ सिबिबिएलमा है त। सिएलआईले डुबाउने भयो सर? सिएलआई अब यस्तो हो, तपाईँ लङ टर्मको लागि हेर्नुभएको भने ठिक छ, सिएलआई नराम्रो छैन होइन। 700 to 720 भनेको बाइङ जोन 1 हो। अहिले कहाँ छ? ल 738, सिमिलर ठाउँमा हुनुहुँदो रहेछ त, किन आत्तिनुहुन्छ नि। 740मा छ, फागुन 28 गते यसको बुक क्लोज आएको छ। लङ टर्म हो भने मजाले होल्ड गर्ने, होइन भने 2 रुपियाँ घाटा छ, राख्न मन छैन भने एक्जिट गर्ने, सिम्पल छ, राम्रै पोजिसनमा छ है। त्यस्तो आत्तिने खालको स्टक नै होइन यो त, लङ टर्मको लागि आनन्दले जस्ट राख्छु भन्न सक्ने खालको स्टक हो यो। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Shivam what next भन्नुभएको रहेछ, शिवममा टार्गेट, ओके शिवमको लागि अब 610 ब्रेकआउट चाहियो अनि 680को टार्गेट छ है। 3200 कहिले गर्छ? अहिले जे छ त्यही पोजिसनमा बसौँ होइन, अघि एनालाइसिस हेरिहाल्नु भयो होला, कट्छ ढुक्क हुनुहोस् न होइन। त्यो कुरालाई चाहिँ अब आफूले त्यो बेलासम्म कति स्टक होल्ड गर्न सक्छु भनेर चाहिँ आफूले चाहिँ त्यो बेलासम्म त्यो मार्केट त्यति नकटेसम्म चाहिँ म यो स्टक चाहिँ राख्छु है भनेर मिड टर्म लङ टर्म खाले स्टक राख्दा बरु बेटर होला है त। केबिएलको बाई के गर्दा ठिक होला भन्नुभएको रहेछ। केबिएलको लागि केबिएलको अहिलेको पोजिसन ठिकै नै छ, नराम्रो छैन है। 230को फर्स्ट टार्गेट, 250को सेकेन्ड टार्गेट देखिन्छ यो स्टकमा है त। एसपिपिएल 610को बाई छ भन्नुभएको रहेछ। ओके ठिकै नै छ, साइडवेजमा छ, स्टप लस हन्ट गरेको छैन, 640देखि 50को टार्गेट देखिन्छ। Thanks for info भन्नुभएको छ, you're welcome है। सोना एएचपिसीको सेलर होल्ड हेरिदिनु न भन्नुभएको छ। सोनापुर मिनरल्सको 540 सस्टेन गर्छ भने होल्ड गर्नु, 600सम्मको टार्गेट हुनसक्छ होइन। अर्को स्टकको लागि के छ? एएचपिसी, एएचपिसी पनि लार्ज क्यापमा ठिकै मोमेन्टम आएको छ, 280 सस्टेनसम्म राम्रै छ, 300को इनिसियल टार्गेट है। आइजिआई कस्तो छ भनिदिनु न सर भन्नुभएको छ। आइजिआईमा ठिकै छ, टार्गेट लेभल 1 हिट गर्यो, टार्गेट लेभल 2 680सम्मको देखिन्छ है त। सिएसडिसीको नेक्स्ट टार्गेट, अब सिएसडिसीले आफ्नो अल टाइम हाईलाई पनि ब्रेक गरिराखेको छ होइन। नर्मल हामीले फिभो ट्र्याक गर्दाखेरि राम्रो 2500को टार्गेट छ, त्यसपछि 3090सम्मको टार्गेट हुनसक्छ बेस्ट केस सिनारियो है। सासको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ, ल 3 मन्थ्समा जाउँ। सास ऊर्जाको ब्रोकर होल्डिङ 28 नम्बरसँग छ, लगभग 2,90,000 कित्ता जति है त। शिवमको हेरिहाल्यौँ। पिएमएलआईको मिड टर्म टार्गेट भन्नुभएको रहेछ, ल पिएमएलआईको के छ? पिएमएलआईमा सिम्पल छ, 660को छ है नेक्स्ट टार्गेट। बुल और बियर कुन मार्केटमा कमाउन सजिलो हुन्छ सर? दुइटै मार्केटमा कमाउन सजिलो हुन्छ। पार्टिकुलर इन्डिभिजुअल स्टक ट्र्याक गरेर त्यसको भोल्युम आइडेन्टिफाई गर्न सक्नुभयो भने जुनसुकै मार्केटमा पनि कमाउन सजिलो छ। अब त्यो दुइटै नगर्ने भने अहिले बुल नै चलिरहँदा पनि नकमाउने मान्छेहरू पनि धेरैजना छन् है। हेलो सर, एनएलआइसी एन्ड एलइसीको 1 इयरको होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको रहेछ, you're welcome है। ल एलइसीमा हेरौँ है त। ओके एलइसी भन्दा एचआरडिसिएल आउँछ है। ल एलइसीको 1 इयरको होल्डिङको कुरा गर्ने हो भने हाम्रो 10 नम्बरसँग छ, लगभग 4 लाख कित्ता जति है। एनएलआइसीको कुरा गर्नुहुन्छ भने एनएलआइसी कुनसँग छ? 45सँग छ, 3,50,000 कित्ता जति है त। पिएफएल 3 स्टारको एनालाइसिस 3 months 1 year, okay 1 इयरमै गइदिउँ है त हामी। ल पिएफएलको हेरौँ, ओके एमपिएफएल फर्स्ट लेटर पिएफएलमा, ल पिएफएलको हेर्ने हो 1 इयरको होल्डिङ भने के छ? 56 नम्बरसँग छ, 93,000 है। 3 स्टारको कुरा गरौँ, 3 स्टारको के छ? 3 स्टारको 33सँग छ, 18,000 कित्ता है त। जिएमएललाई के गर्ने विथ ब्रोकर होल्डिङ? अहिले ब्रोकर होल्डिङ नहेर्दा हुन्छ, जुन दिन एकदमै म्यासिभ भोल्युम आउँछ नि यो स्टकमा, एकदमै ठुलो भोल्युम है, अहिले त जम्मा 20-30 हजार कित्ता आइराखेको छ, एकदमै म्यासिभ सेलिङ भोल्युम आउँछ, त्यही दिन एक्जिट हेर्दाखेरि हुन्छ। बाई गरेको कति दिनमा? 2 दिनमा आउँछ, घटेर आउँछ कि तपाईँले जतिमा किन्नु भएको थियो त्यतिमा आउँछ, अलिकति बढेर आउँछ है, ब्रोकर कमिसन चार्जहरू लाग्छ त्यहाँ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है, thank you so much sir भन्नुभएको छ Kalicharan Shahaji, thank you so much हजुरलाई for good comments. RMG study 90, thank you so much for love reactions. Rai Rudra Singhji, thank you so much हजुरलाई पनि for love reactions. Bimal Karkiji, thank you so much for love reactions हजुरलाई पनि। Vikram Mudabari, thank you so much for love reactions है। हरि तिमल सिन्हाजी हजुरलाई पनि thank you so much for love reactions. र Nepali village channel, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। सो।
So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र तपाईहरु हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है त। Happy trading.